नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको यस भिडियोमा सहायक महिला विकास निरीक्षक खरिदार न्यायिक सेवाको तयारी गर्ने साथीहरूका लागि समेत महत्त्वपूर्ण चाहिँ रहेको कार्यालय व्यवस्थापनसँग सम्बन्धित जानकारीको बारेमा आज लिएर उपस्थित भएका छौँ। यसमा हामी विशेषतः कुरा गर्नेछौँ कार्यालय सञ्चालन भनेको के हो, प्रमुख उद्देश्य, दर्ता चलानी, चिठी पत्रहरू सम्बन्धित जानकारीको बारेमा। पहिलो प्रश्नको रूपमा रहेको छ कार्यालय सञ्चालन भनेको के हो, कार्यालयमा यसका प्रमुख उद्देश्यहरू के के हुन्छ। पहिला चाहिँ उत्तर लेख्दा परिचय लेख्ने। कार्यालय सञ्चालन भन्नाले कुनै पनि कार्यालयमा निर्धारित उद्देश्य प्राप्त गर्नका लागि गरिने व्यवस्थापन, योजना, समन्वय, नियन्त्रण, निर्णय र कार्यान्वयनका प्रक्रिया तथा प्रणालीलाई जनाउँछ। यसका उद्देश्यहरू कार्यालयका दैनिक कार्यहरू नियमित रूपमा सञ्चालन गर्न, सेवाग्राहीहरूबाट छिटो र प्रभावकारी सेवा प्रदान गर्न, अभिलेख व्यवस्थापन तथा सूचनाको संरक्षण गर्न, कर्मचारीहरूको कामको मूल्याङ्कन र व्यवस्थापन गर्न, कार्यालयमा स्रोत साधनहरूको उचित व्यवस्थापन सुनिश्चित गर्न, पत्रचार, दर्ता, चलानी, फाइल व्यवस्थापनलाई व्यवस्थित बनाउन, समयमै सेवा प्रवाह गर्न, प्रशासनिक कार्यहरूमा पारदर्शिता ल्याउन आदि रहेका छन्। र अन्तिममा चाहिँ निष्कर्ष लेख्ने। त्यस्तै गरी प्रश्न 2 रहेको छ, पत्र चिठी पत्रहरूको परिचय र उद्देश्य के के हुन्? पत्र वा चिठी पत्र भनेको कुनै जानकारी, आदेश, निर्देशन, अनुरोध, सहमति वा प्रस्ताव आदान प्रदान गर्न लेखिएको औपचारिक वा अनौपचारिक चाहिँ दस्तावेज हो। यसको उद्देश्य आधिकारिक सूचनाहरूको आदान प्रदान गर्ने, निर्देशन, आदेश, अनुरोध चाहिँ गर्ने, सल्लाह र निर्णयको जानकारी दिन, सहमति असहमति व्यक्त गर्न, सरकारी नीतिमा सूचनाहरूको बाँडफाँड गर्न, कानुनी औपचारिकता प्रदान गर्न, संस्थाहरूबीच समन्वय कायम गर्न, कर्मचारी वा सेवा लिने जनतामा सम्बन्ध राख्न, कार्यालयको उत्तरदायी प्रमाणित गर्नु रहेको छ। र अन्तिममा निष्कर्ष लेख्ने। प्रश्न नम्बर 3 रहेको छ, चिठी पत्रका प्रकारहरू, प्रयोग र प्राथमिकताका आधारमा उल्लेख गर्नुहोस्। पत्र वा चिठी पत्र भनेको कुनै जानकारी, आदेश, निर्देशन, अनुरोध, सहमति वा प्रस्तावको आदान प्रदान गर्न लेखिएको औपचारिक वा अनौपचारिक दस्तावेज हो। चिठी पत्रका प्रकार, प्रयोग र प्राथमिकताका आधारहरू यस प्रकार छन्। पहिला हामी कुरा गर्नेछौँ चिठीका प्रकारको प्रयोग। आधिकारिक पत्र जुन चाहिँ संस्थाहरू बीचमा चाहिँ पत्रचार गर्नको लागि गरिन्छ। व्यक्तिगत पत्र जुन चाहिँ व्यक्तिबीचको निजी पत्र रहेको छ। अर्ध आधिकारिक पत्र व्यक्तिगत शैलीमा लेखिए तापनि कार्यालयसँग चाहिँ सम्बन्धित रहेको हुन्छ। सामाजिक पत्र निमन्त्रण, बधाई, धन्यवादको लागि हुन्छ। औपचारिक पत्र ठोस नियम अनुसार तयार गरिन्छ। त्यस्तै गरी अब कुरा गर्नेछौँ प्राथमिकताको आधारमा। प्राथमिकताको आधारमा चाहिँ गोप्य पत्र जुन चाहिँ संवेदनशील र गोप्य विषयको लागि अत्यन्त जरुरी, जुन चाहिँ तुरन्तै कारबाहीको लागि जरुरी पत्र, सामान्य पत्र रहेको छ। प्रश्न नम्बर 4, दर्ता र चलानी के हुन्, तिनीहरूको आवश्यकता र प्रक्रिया स्पष्ट गर्नुहोस्। दर्ता भनेको कार्यालयमा प्राप्त हुने चिठी, फाइल, निवेदन आदि विवरणहरू दर्ता पुस्तिकामा लेखिएको अभिलेख राख्ने कार्य हो। चलानी भनेको कार्यालयबाट बाहिर पठाइएको चिठी वा दस्तावेजलाई क्रमबद्ध रूपमा लेखी पठाउने प्रक्रिया हो। यसको आवश्यकता पत्र प्राप्त वा पठाएको मिति प्रमाणित गर्न, फाइल पत्रहरू ट्र्याक गर्न, उत्तरदायी सुनिश्चित गर्न, पारदर्शिता जवाबदेही कार्य गर्न, पत्र हराउने सम्भावनालाई कम गर्न, सम्पूर्ण पत्रचारहरूको ऐतिहासिक अभिलेख तयार राख्न, अदालती प्रमाणका रूपमा प्रयोग गर्न सकिने, कामको निगरानी र मूल्याङ्कन सजिलो हुन्छ, सूचना व्यवस्थापन व्यवस्थित हुन्छ, कार्यालय प्रक्रिया दुरुस्त र पारदर्शी हुन्छ। यसको प्रक्रिया चाहिँ प्राप्त पत्र दर्ता नम्बरसहित दर्ता पुस्तिकामा लेख्ने, पठाइने पत्रहरू चलानी नम्बरसहित चलानी पुस्तिकामा उल्लेख गर्ने रहेको छ। प्रश्न नम्बर 5, प्रभावकारी पत्रचारका लागि अपनाउनु पर्ने अभ्यासहरू के के हुन् स्पष्ट पार्नुहोस्।
प्रभावकारी पत्राचार भनेको कार्यालयको सूचनालाई आदान प्रदानलाई समयमै स्पष्ट र औपचारिक ढङ्गले सम्प्रेषण गर्ने प्रक्रिया हो। यसका अभ्यासहरू स्पष्ट उद्देश्य निर्धारण गर्न, संक्षिप्त र सुसंस्कृत भाषा प्रयोग गर्न, औपचारिक ढाँचा अपनाउन, शुद्ध टाइपिङ र व्याकरण शुद्ध भएको, संवेदनशीलतामा कुरामा ध्यान दिनु, सम्बन्धित अधिकारीको दस्तावेज भएको हुनु, दर्ता र चलानी प्रमाणी अनुसार व्यवस्थापन गर्नु, समयमै पत्र पठाउने वा जवाब दिने, अभिलेख राख्ने व्यवस्था मिलाउने। त्यस्तै गरी प्रश्न 6 रहेको छ, कार्यालयमा प्रयोग हुने प्रमुख अभिलेखहरू कुन कुन हुन्, तिनीहरूको प्रयोग उल्लेख गर्नुहोस्। कार्यालयमा चाहिँ दर्ता पुस्तिका, चलानी पुस्तिका, फाइल रजिस्टर, उपस्थिति रजिस्टर, स्टक रजिस्टर, वितरक रजिस्टर, परिपत्र फाइल, निर्णय रजिस्टर, जवाब रजिस्टर, गोप्य फाइलहरू चाहिँ हुन्छ। यसको उत्तर चाहिँ यस्तो रहेको छ। प्रश्न नम्बर 7 रहेको छ, कार्यालयमा सूचना प्रवाहलाई व्यवस्थित गर्न दर्ता चलानी प्रणाली कसरी उपयोगी हुन्छ? सूचना प्रवाह कार्यालयको कार्य सम्पादनसँग सिधा सम्बन्धित विषय हो। दर्ता र चलानीको प्रयोगले सूचना बहावलाई प्रभावकारी बनाउँछ। पत्रको आगमन र प्रस्तावको मिति थाहा पाउन, को पत्र कहाँ गयो ट्र्याक राख्न, सूचनाको गन्तव्य स्थानमा पुग्यो कि पुगेन थाहा पाउन, कार्यालयको उत्तरदायी प्रष्ट हुन्छ, समयमै जवाब दिन सहयोग पुग्छ, सूचना हराउने सम्भावना चाहिँ न्यून हुन्छ, कामको निगरानी र मूल्याङ्कन गर्न चाहिँ सकिन्छ, कानुनी प्रमाणका रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ, सूचनाको अभिलेख तयार हुन्छ। त्यस्तै गरी अन्तिम प्रश्नको रूपमा रहेको छ, कार्यालय सञ्चालनमा फाइल व्यवस्थापनको महत्त्व के हो? फाइल व्यवस्थापन भनेको कार्यालयका कागजातहरूलाई वर्गीकृत, सुरक्षित र व्यवस्थित रूपमा राख्ने प्रक्रिया हो। यसको महत्त्व चाहिँ सूचना खोज्न सजिलो हुन्छ, पुरानो निर्णयहरूको सन्दर्भको रूपमा लिन सकिन्छ, कानुनी प्रमाणको रूपमा काम गर्छ, फाइलको क्रम र नम्बरिङ व्यवस्थित हुन्छ, कामको निरन्तरता कार्यान्वयन गर्न सहयोग हुन्छ, संवेदनशील कागजात सुरक्षित राख्न मिल्छ, जवाबदेही र पारदर्शिता प्रणालीको विकास हुन्छ, काममा समय र स्रोतको चाहिँ बचत हुन्छ, फाइलको ट्र्याकिङ गर्न सजिलो हुन्छ, कार्यालयकी अनुशासन र दक्षता बढ्छ र अन्तिममा निष्कर्ष लेख्ने। त्यस्तै गरी अर्को भिडियो हामी अर्को टपिकमा लिएर उपस्थित हुनेछौँ। आशा छ यो भिडियो हजुरहरूलाई धेरै मन परेको होला। लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।